नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि, हामीले कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ?
हामीलाई सबैको साझा एउटा राजा चाहिएको छ। राष्ट्रपति।
केही मान्छेहरू एउटा समुदायलाई इङ्गित गरेर देशबाट निकाला गर्नुपर्छ भनेर वक्तव्य दिएर हिँडेका हुन्छन्। कोही धर्मको नाउँमा राजनीति गरिरहेका हुन्छन्।
बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो, असोज कार्तिक यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। हामीले अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै हो जेठ 15मा, तर त्यो स्पिरिट अनुसार काम भएको छैन। फगत 52 नम्बरको बुँदामा एउटै मात्र मैले उदाहरण दिन चाहेँ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गरिनेछ। 4 महिना गइसकेको छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। यस्तो सरकारी नैराश्यका बीच पनि राष्ट्र बैङ्कले भने आफ्ना केही कसिला नीतिहरूलाई खुकुलो गरेको छ, त्यसको म स्वागत गर्न चाहन्छु। कर्जा को रिसेड्युलिङ गर्ने कामहरू, घर जग्गाको धितोमा लोन टु भ्याल्यु रेसियोहरू बढाउने कुराहरू, कर्जा नोक्सानी व्यवस्थामा जोखिम भारहरू कम गर्ने कुराहरू, सेयर कर्जालाई 12 देखि 15 करोड पुर्याउने कुराहरूले केही राहत मिलेको छ। तर सबै आर्थिक दुरावस्थाको लागि खालि केन्द्रीय बैङ्कलाई मात्रै जिम्मेवार ठहराउने, टेक्नोक्राटहरूलाई जवाफदाही बनाउने खोज्ने चाहिँ परिपाटीबाट हामीले छुटकारा पाउनै पर्छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु।
अपराधीका बारेमा धेरै कुराहरू चर्चामा आएका छन्। कहिले हामी जेलमै बसेका अपराधीहरूलाई मार्दाखेरि तिनीहरूलाई सर्वस्व सहित गरेका भित्र थुनिएका अपराधीलाई मार्नेलाई हामी त्यसलाई छुटाउन अगाडि बढ्छौँ। कुनै सरकार आए, कुनै आए अर्को अपराधीलाई छुटाउन हामी अगाडि बढ्छौँ। यो पद्धति पनि अन्त्य हुनुपर्छ र एउटै चस्माले हेर्ने पद्धतिको विकास होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल।
जात्रा सुन्न र देख्न नेपाली जनताले परेको छ। तैपनि चाहिँ अब सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसीपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासभवनहरू कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले तान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दिउँ।
धेरै प्रदेशहरूमा केही तत्त्वहरूले ग्रान्ड डिजाइनमा प्रदेश खारेजी गर्नुपर्छ भनिकन ग्रान्ड डिजाइनमा जुलुसहरू निकालिरहेको छन्। सङ्घीयता यसरी आएको होइन, कसैको चाहिँ आशीर्वादमा हुकुम बक्सिसमा आएको होइन। सङ्घीयता नेपाली जनताको बलिदानीले आएको छ, नेपाली जनताको खुन पसिनाले आएको छ। त्यसकारण सङ्घीयतालाई मजबुत बनाउनको निमित्त सरकारको काम हो। सरकारले चाहिँ सम्पूर्ण शक्ति केन्द्रमा राख्ने, प्रदेशमा अधिकार नदिने, प्रहरी प्रशासन केन्द्रमा राख्ने, प्रहरी प्रशासन चाहिँ प्रदेशमा नदिने, अनि सङ्घीयता मजबुत कसरी हुन्छ? प्रदेश त बदनाम भइहाल्छ।
एउटा दलित आउने दलितको मात्र कुरा गर्ने, जनजाति आउने जनजातिको मात्र कुरा गर्ने, मधेस आउने मधेसको मात्र कुरा गर्ने, पहाड आउने पहाडको मात्र कुरा गर्ने, ब्राह्मण आउने ब्राह्मणको मात्र कुरा गर्ने, काङ्ग्रेस हुने काङ्ग्रेसको मात्र कुरा गर्ने, एमाले हुने एमालेको मात्र कुरा गर्ने, माओवादी हुने माओवादीको मात्र कुरा गर्ने, नयाँ पार्टी आउने आफ्ना मात्रै कुरा गर्ने, समग्र देशको बारेमा अप्ठ्यारो पर्दाखेरि एक भएर उभिने प्रयास गर्ने बेला भए जस्तो महसुस हामीले गरेका छौँ। सभामुख महोदय, कमसेकम संसदमा हुँदा हामी केही गर्न नसके पनि देशमा एकताबद्ध भएर सबै पार्टीहरू एक छन् भन्ने सन्देश दिनुपर्ने आजको आवश्यकता हामीले महसुस गरेका छौँ। सभामुख महोदय।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य धवल शमशेर जबरा।
सम्मान्य सभामुख महोदय, 62 वर्षअघि नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले एउटा ऐतिहासिक भ्रमण गर्नुभएको थियो इजरायलको। त्यसपछि हाम्रो प्रगाढ बनेको द्विपक्षीय सम्बन्ध रहेको यो मुलुक इजरायलमाथि हिजो जुन आतङ्ककारी हमला भयो त्यसको हाम्रो पार्टीले र म व्यक्तिगत तर्फबाट पनि घोर भर्त्सना गर्दछु। विगत केही हप्तादेखि तनहुँ जिल्ला डेङ्गुले आक्रान्त छ। विगत 15 दिनदेखि हरेक साँझ मैले त्यहाँका दमौली अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्टसँग ब्रिफिङ लिने गरेको छु। औसत 100 जनाको परीक्षण हुँदा झन्डै 60-70% चाहिँ पोजिटिभ आइराखेको छ। डेङ्गे किट र यो कम्प्लिट ब्लड काउन्टका आधारभूत सामग्रीहरू पनि व्यक्तिगत पहलमा सांसदले पठाइदिनु पर्ने अवस्था आएको छ। प्रदेश सरकार र सङ्घीय सरकारको यसप्रति ध्यान जाओस् भन्ने मेरो आग्रह छ। दशकौँदेखि जम्मा 15 शैय्याको रहेको जुन सरकारी अस्पतालले लोकतान्त्रिक सङ्घर्षका ठुल्ठुला गीत गाइने तनहुँलाई गिज्याइरहेको पनि महसुस हुन्छ। त्यस्तै अर्को स्वास्थ्यको प्रसङ्ग, नेपाल विकास समाज र जोन्स हपकिन्स युनिभर्सिटी लगायतका केही प्रतिष्ठित संस्थाहरूले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गरेका छन्। नेपालको अहिलेको नेसनल किडनी सेन्टरमा डायलिसिस गराइरहेका 1/3 बिरामीहरू वैदेशिक रोजगारबाट फर्केका र औसतमा 40 वर्षभन्दा कम उमेरका रहेको पाइएको छ। यो दर्दनाक अवस्था हो। तीमध्ये 70% भन्दा बढी व्यक्तिहरूले दैनिक चरम गर्मीका कारण चाहिँ यो यस्तो अवस्था भोग्नु परेको भन्ने प्रारम्भिक हाइपोथेसिस छ। तुरुन्तै गरिनुपर्ने काम, विदेश जानु अघि राम्रो अभिमुखीकरण हुने, यो डिहाइड्रेसन, हिट एक्सपोजरका कुराहरूमा एयरपोर्टमै भए पनि एउटा बुथ राखेर श्रव्य दृश्य सामग्रीहरूको व्यवस्था गर्नुपर्ने देखिन्छ। श्रम मन्त्रालयको यसमा ध्यान जाओस्। सामान्य सभामुख महोदय, विगत 2 हप्तामा केही 4वटा आधिकारिक अर्थतन्त्रका बारेमा समीक्षाहरू आएका छन्। अर्थ मन्त्रालयले अर्थ समितिलाई एउटा ब्रिफिङ गरेको छ, राष्ट्र ब्याङ्कले पनि एउटा प्रतिवेदन लिएर आएको छ र वित्तीय अन्तर्राष्ट्रिय संस्थाहरू वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि केही प्रक्षेपणहरू चाहिँ गरेका छन्। सरकारले 6% आर्थिक वृद्धि गर्छु भने पनि गत साल 2 भन्दा कम रहेको थियो र यसपालि पनि 3.5 ननाग्ने भन्ने खालको अवस्था आएको छ। विदेशबाट आएको विप्रेषण, विदेशबाटै आएका पर्यटक र निजी क्षेत्रले गरिदिएको लगानीका कारण जलविद्युत, पर्यटन र रेमिटेन्समा केही सुधार देखिए पनि सरकार आफैले गर्नुपर्ने कामहरूमा चाहिँ धेरै प्रगति भएको छैन। कसिलो आयात र मौद्रिक नीतिले गर्दाखेरि केही शोधनान्तर अवस्था अलिकति सुध्रेको जस्तो देखिए पनि सरकार आफैले गर्छु भनेका कामहरू चाहिँ कति पनि नगरेको म ध्यान आकर्षण गर्न चाहन्छु। यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो। असोज, कार्तिक यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। हामीले अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै हो जेठ 15मा, तर त्यो स्पिरिट अनुसार काम भएको छैन। फगत 52 नम्बरको बुँदामा एउटै मात्र मैले उदाहरण दिन चाहेँ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गरिनेछ। 4 महिना गइसकेको छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। यस्तो सरकारी नैराश्यका बीच पनि राष्ट्र बैङ्कले भने आफ्ना केही कसिला नीतिहरूलाई खुकुलो गरेको छ, त्यसको म स्वागत गर्न चाहन्छु। कर्जा को रिसेड्युलिङ गर्ने कामहरू, घर जग्गाको धितोमा लोन टु भ्याल्यु रेसियोहरू बढाउने कुराहरू, कर्जा नोक्सानी व्यवस्थामा जोखिम भारहरू कम गर्ने कुराहरू, सेयर कर्जालाई 12 देखि 15 करोड पुर्याउने कुराहरूले केही राहत मिलेको छ। तर सबै आर्थिक दुरावस्थाको लागि खालि केन्द्रीय बैङ्कलाई मात्रै जिम्मेवार ठहराउने, टेक्नोक्राटहरूलाई जवाफदाही बनाउने खोज्ने चाहिँ परिपाटीबाट हामीले छुटकारा पाउनै पर्छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री धवल शमशेर जबरा, समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रदीप यादव।
सम्मान्य सभामुख महोदय, भर्खरै हामीले सम्मान्य परराष्ट्र मन्त्रीज्यूबाट इजरायलमा भएको आक्रमणको कुरा जानकारीमा आयो र त्यहाँ नेपालीहरू फसेको छन् हजारौँको सङ्ख्यामा। तिनको उद्धार गर्नको लागि हामी अहिलेबाट व्यवस्था मिलाउनु पर्छ, नत्र भने अन्तिम समयमा गाह्रो पर्न सक्ने स्थिति छ। त्यहाँ सङ्घर्ष निकै लामो चल्ला जस्तो परिस्थिति छ। त्योसित जोडेर मैले के भन्न चाहन्छु भने इजरायलमा हुने सङ्कटले नेपालमा पनि सङ्कट निप्टाउन ल्याउन सक्ने सम्भावनाहरू देखि पराइरहेको छ। दुईटा समुदायको बीचमा भनाभनी र इजरायलको कुरालाई लिएर नेपालका दुईटा धार्मिक समुदायको बीचमा टीका टिप्पणी सञ्जालमा भइसकेको छ, सामाजिक सञ्जालमा। यस कारणले हामीले संवेदनशील जिल्लाहरूमा त्यहाँ जिल्ला प्रशासनलाई जस्तो अरू देशहरूमा पनि हुन्छ, यो सामाजिक सञ्जाल टिकटक लगायत रिल लगायत अरू यो माध्यमहरूलाई जिल्ला प्रशासनले चाहेमा उपयुक्त ठानेमा केही दिनको लागि समस्या समाधान र रोक्नको लागि निषेध गर्ने पनि हामीले व्यवस्था र अधिकार मिलाउन राम्रो होला। नत्र अर्का देशको लडाइँ हाम्रो देशको समस्या, हाम्रो देशमा समस्या आउन सक्ने सम्भावनाहरू देखा परिरहेको छ। र यो सामाजिक सञ्जाललाई तुरुन्तै नियमन गर्नु पर्यो र अघि अस्ति नै पनि मैले भनेको छु, ठाउँको ठाउँ कारबाही गर्ने व्यवस्था मिलाउन पर्यो। सभामुख महोदय, अर्को कुरा, राष्ट्रपतिज्यूले जुन कानुनी राज्यको धज्जी उडाउनु भयो आम माफी दिएर, यो बडा दुखद कुरा हो। यही कारणले हामीले पटक पटक भन्दै आएछौँ यो सदनमा कि हामीलाई सबैको साझा एउटा राजा चाहिएको छ। राष्ट्रपति मन्त्री परिषदको निर्णय मान्नुपर्ने, मन्त्री परिषदले पार्टीको निर्णय मान्नुपर्ने, पार्टीले गुन्डा र हत्यारा पाल्ने र ती हत्यारा गुन्डाहरूलाई जब सजाय हुन्छ न्यायालयहरूबाट अनि राष्ट्रपति मार्फत फेरि उन्मुक्ति पाउने व्यवस्था हाम्रो संविधानले बनाएको छ। यो संविधानमा भएका यस्ता अप्ठ्यारा र कानुनी राज्यको विरुद्धमा भएका बुँदाहरूलाई परिवर्तन गर्ने यो सदनबाट म विनम्र अनुरोध गर्न चाहन्छु। अन्तिममा यो शिक्षा विधेयकले निजी स्रोतले भइरहेको चलिरहेको शिक्षक संस्थानहरू राज्यबाट एक रुपियाँ, राज्यको ढुकुटीबाट एक रुपियाँ पनि अनुदान नलिएर देशैभरि उच्च स्तरीय शिक्षा प्रदान गरिरहेको बेलामा यो राज्यले किन यिनलाई निरुत्साहित गर्न खोज्या हो? के खोजेको हो? एउटा राम्रो कुरा, एउटा व्यवसाय लिनुहोस् या एउटा शिक्षा प्रणाली राष्ट्रमा चलिरहेको बेलामा यो शिक्षा विधेयकले यी सबै संस्थाहरूलाई यत्रो लगानी, करोडौँ रुपियाँको लगानी भएको संस्थाहरूलाई पनि कानुनको दायरामा गुठीमा ल्याएर निरुत्साहित गर्न खोजेको किन हो यो? यसको जवाब यो हाउसमा शिक्षा मन्त्रीले दिनै पर्ला। मैले यति भन्दै यहाँहरूलाई सभामुख महोदयलाई धन्यवाद भन्दै आफ्नो कुरा यहीँ अन्त गर्छु।
मान्य सदस्य श्री प्रदीप यादव, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे।
सम्माननीय सभामुख महोदय, इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरेको खबर विभिन्न अन्तर्राष्ट्रिय समाज र अध्ययनको सिलसिलामा गएका नेपालीहरू अहिले एकदमै असुरक्षित भएका छन्, त्राहिमाम भएका छन्। उद्धारका लागि आफ्ना सामाजिक सञ्जाल मार्फत नेपाल सरकारलाई गुहार गरिरहेको छन्। त्यसकारण नेपाल सरकारले अविलम्ब इजरायलमा फँसेका नेपालीहरूलाई उद्धारको लागि विशेष पहल गरोस् र त्यहाँबाट उद्धार गरेर नेपालसम्म ल्याओस् भन्ने म जोरदार माग गरिरहेको छु। र भर्खर चाहिँ असोज 16 गते बझाङ जिल्ला केन्द्रबिन्दु बनाएर आएको 6.3 रेक्टरको भूकम्पले एकजनाको मृत्यु भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र धेरैजना घाइते पनि भएका छन्। घाइते भएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। करिब 150 जना व्यक्तिको चाहिँ घरको चाहिँ क्षति पुगेको छ र अहिले पनि पराकम्पहरू आइरहेको कारण जनजीवन प्रभावित भएको छ। खुला आकाशमुनि सुत्केरी आमाहरूले रात बिताउन बाध्य भएका छन्। स्कुले बालबालिका बच्चाहरूले चौरमा पढ्न बाध्यता भएका छन्। त्यस क्षेत्रमा समस्याहरूको समाधान गर्न सम्माननीय प्रधानमन्त्री जानुभयो, तर उद्धारको र राहतको काम भएन। त्यसकारण अविलम्ब राज्यले त्यहाँ उद्धारको काम गरोस्। र अहिले चाहिँ धेरै प्रदेशहरूमा केही तत्त्वहरूले ग्रान्ड डिजाइनमा प्रदेश खारेजी गर्नुपर्छ भनिकन ग्रान्ड डिजाइनमा जुलुसहरू निकालिरहेको छन्। सङ्घीयता यसरी आएको होइन, कसैको चाहिँ आशीर्वादमा हुकुम बक्सिसमा आएको होइन। सङ्घीयता नेपाली जनताको बलिदानीले आएको छ, नेपाली जनताको खुन पसिनाले आएको छ। त्यसकारण सङ्घीयतालाई मजबुत बनाउनको निमित्त सरकारको काम हो। सरकारले चाहिँ सम्पूर्ण शक्ति केन्द्रमा राख्ने, प्रदेशमा अधिकार नदिने, प्रहरी प्रशासन केन्द्रमा राख्ने, प्रहरी प्रशासन चाहिँ प्रदेशमा नदिने, अनि सङ्घीयता मजबुत कसरी हुन्छ? प्रदेश त बदनाम भइहाल्छ। अघिल्लो सरकार पनि त्यही काम गर्यो, सकाए सभामुख महोदय, अघिल्लो सरकार पनि त्यही काम गर्यो र अहिलेको पनि वर्तमान सरकार त्यही बाटोमा गइरहेको छ।
मान्य सदस्य समय सकियो।
त्यसकारण वर्तमान प्रधानमन्त्रीजीले म आग्रह गर्न चाहन्छु कि प्रदेश प्रहरी ऐन पास भइसकेको छ, तर सङ्घमा प्रहरी प्रशासन राखेर सङ्घीयता मजबुत हुँदैन। त्यसकारण सङ्घीयता मजबुत गराउनु छ भने सङ्घमा प्रहरी प्रशासन पठाउनु पर्यो। धन्यवाद।
मान्य सदस्य श्री
सबै नेपालीको ध्यान खिचेको हुनुपर्छ। उहाँले के दोष दिइराख्नु भएको छ कि अर्थतन्त्र खराब हो, त्यसको भाष्य निर्माण गर्न खोजिराखेको छ। के साँच्चै यही यथार्थ हो? म त्यसको एउटा आइना नेपाली अर्थतन्त्रको देखाउन चाहन्छु। वास्तवमा अर्थतन्त्र यस्तो स्थिति नेपालको इतिहासमा कहिले थिएन। यदि अर्थमन्त्रीजीलाई त्यो विश्वास छैन भने उहाँले बगलको मासु पसलमा गएर हुन्छ, पहिला मासु कसरी बिक्री हुन्थ्यो, अहिले कति बिक्री भइरहेको छ। अर्थतन्त्र बजार सङ्कुचन छ। दुध पसलमा गएर सोध्नुहोस् कि पहिला दुध कति बिक्री हुन्थ्यो, अहिले कति बिक्री भइरहेछ। दसैँको मुखमा छ बजारमा के चहल पहल छ। त्यति मात्र होइन, ब्याङ्कवालासँग सोधौँ कि जसले लगानी गरिरहेको छ ऋणमा, आजको दिनमा सिमेन्टको प्रोडक्सन घटेको छ, 30% भन्दा बढी घटेको छ। आइरनको प्रोडक्सन 30% भन्दा घटेको छ, आइरन स्टिलको। जुन मुलुकमा डन्डीको प्रोडक्सन घट्यो, सिमेन्टको प्रोडक्सन घट्यो, त्यो आफै अर्थतन्त्रको एउटा इन्डिकेटर हो कि विकास निर्माण अहिले अवरुद्ध छन्। व्यक्तिले आफ्नो निजी घर पनि बनाइरहेको छैन, सार्वजनिक विकास निर्माण पनि अवरुद्ध छन्। यति पनि ज्ञान नहुने अर्थमन्त्रीजी अर्थ मन्त्रालय चलाएर बस्नुहुन्छ भने सामान्य लेमनले बुझ्ने हो कि आज एउटा बाटोमा तरकारी बेच्ने, फल बेच्नेसँग सोद्धाखेरि ऊ भन्छ कि अर्थ एकदम खराब स्थिति छ बजारको, पैसा उठिरहेको छैन। तर अर्थमन्त्रीजी भन्नुहुन्छ कि होइन, यो त सबैले भाष्य निर्माण गर्छ। उहाँले पजेरोमा चढेर एसीमा बसेर अर्थतन्त्र उकास्न भन्दै हुनुहुन्छ। कुन इन्डिकेटर पोजिटिभ छ? खालि विदेशी मुद्राको सञ्चितले अर्थतन्त्रलाई इन्डिकेटर मान्न सक्दैन। त्यो त रेमिटान्सबाट आउने, त्यो त एउटा जाबो इन्डिकेटर हो, सबै इन्डिकेटर होइन। यहाँ के हुन्छ, हामी सामान किन्ने पैसा छ, विदेशी सञ्चित मुद्राको भण्डार छ, त्यसकारण त्यो त विदेशमा हाम्रो नेपालीलाई जुन बेच्या छु मजदुरको रूपमा, त्यो बेचेको मजदुरबाट आएको पैसा हो, त्यो देशको अर्थतन्त्र होइन। त्यो देशको अर्थतन्त्र यहाँको कृषि उत्पादन घट्या छ, लगानी घट्या छ, ब्याङ्कमा मौजदार छ, मुद्दती पैसा छ, तर कसैले लोन लिने हिम्मत छैन कि त्यो लोन लिएपछि, ऋण लिएपछि त्यो लगानी रिटर्न हुन्छ। त्यति होइन, जिडिपीमा जुन भ्यालु एडिसन हुन्छ, त्यो भ्यालु एडिसन पनि भइरहेको छैन। यो सबै नेगेटिभ इन्डिकेटर हुँदाखेरि साधारण खर्च बढेको बढै छ, विकास खर्च उहाँले नै एग्रिमेन्ट गर्नुभयो, लास्ट इयर ठेकदारहरूले निर्माण व्यवसायले काम गरेको पेमेन्ट दिन सक्नु भएन, अहिले असोजमा तलब दिनलाई ऋणपत्र जारी गर्दैछ। यो सबै हुँदाहुँदा कहाँ दुर्घटना भइराख्ने? यो त कस्तो भने मान्छे मरिराख्ने, यसलाई केही भएका छैन, केही भएका छैन, मान्छे कोमामा छ, यहाँको नेपालको अर्थतन्त्र कोमामा छ। या त अर्थमन्त्रीजीको अर्थतन्त्रको ज्ञान छैन, इकोनोमिक्सको ज्ञान छैन, त्यस कारण अर्थ मन्त्रालय चेन्ज गर्नु कुनै इकोनोमिक्सको ज्ञान भएको मान्छेलाई, या त सच्चे कुरा जनतालाई भनौँ, जनतालाई ढाँट्ने काम नगरौँ। यो अन्तर्वार्ताले देश र जनतालाई दिग्भ्रमित गरेको छ, त्यसलाई सच्याउने माग गर्छु, किनकि गलत सन्देश जनतामा दिएर जनतालाई भ्रममा, जनता शास्तिमा छ, अर्थतन्त्रको कारणले शास्तिमा छ। साधारण खर्च बढेको बढै छ, चाहे मन्त्रीजीको भिजिट होस् चाहे प्रधानमन्त्रीको भिजिट होस्, त्यो साधारण खर्चको अन्तर्गत हो, उसले देशलाई केही फाइदा हुँदैन। अर्थमन्त्रीजी गएर यस प्रधानमन्त्री गएर होटल बस्नुभयो, फाइभ स्टारमा खाना खानुभयो, गाडी चढ्नुभयो, दुईवटा विदेशीलाई भेट्नुभयो, त्यसले अर्थतन्त्रलाई राम्रो गरेको छैन। किसानको के स्थिति के छ, मल पाइरहेछ कि छैन, बिउ पाइरहेछ कि छैन, बजारमा बाहिर आज महँगाई कति छ, जब एउटा चिनीको प्राइसले भनौँ न, अस्तिसम्म चिनी 85 रुपियाँ पाउने, अहिले 120 रुपियाँ पाइरहेछ। यही अर्थतन्त्र हो। चावलको बोरामा 1000 बढेको छ, दालमा बढेको छ, हरेक कुरा सामानमा बढेको छ। त त्यस कारणले यो सबै जुन उहाँको जुन हेडिङ नै छ कि गलत भाषण, के विरोधीले यहाँ भाषण निर्माण गर्न खोजिरहेछ? तपाईँहरू राम्रै गरिराख्नुहुन्छ त जनता त सुखमा हुनु पर्यो नि, जनता शास्तिमा छ, जनता त्यस कारणले म सभामुख मार्फत सरकारको माग गर्न चाहन्छु कि नेपालको अर्थतन्त्रको श्वेतपत्र यहाँ संसदमा जारी होस्, यथार्थ के हो, समग्र अर्थतन्त्रको इन्डिकेटर, एउटा मात्र विदेशी मुद्राको सञ्चितको इन्डिकेटर होइन।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
मान्य सदस्य श्री रामहरि खतिवडा, समय 5 मिनट। त्यस पछाडि मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल।
सभामुख महोदय, सर्वप्रथम इजरायलमा भएको आक्रमणकोमा परेका नेपालीलाई तुरुन्त उद्धार गर्न अनुरोध गर्दछौँ र सबै त्यहाँ भएका नेपालीलाई सुरक्षित वातावरणमा अवतरण गर्ने वातावरण सिर्जना होस्, सरकारसँग माग गर्न चाहन्छु। आज देश अलि अप्ठ्यारो अवस्थामा गइरहेको महसुस भएको छ सभामुख महोदय। केही मान्छेहरू एउटा समुदायलाई इङ्गित गरेर देशबाट निकाला गर्नुपर्छ भनेर वक्तव्य दिएर हिँडेका हुन्छन्। कोही धर्मको नाउँमा राजनीति गरिरहेका हुन्छन्, धार्मिक सहिष्णुता खलबलाउने काममा लागेको देखिन्छ। हामी धेरै वर्षदेखि नेपालीहरू एकीकृत भएर सद्भावपूर्ण रूपमा बाँचेका नेपालीहरू, बसेका नेपालीहरूलाई विभिन्न बहानामा धर्मको नाउँमा झगडा गराउने कामहरू भएको देखिन्छ। चाहे कोशी प्रदेशमा धरानमा भएका घटना हुन्, चाहे सर्लाहीमा भएका घटना हुन्, चाहे नेपालगञ्जमा भएका घटना हुन्, हामी सद्भाव कायम गरेर बस्ने नेपालीहरूलाई यो धर्मका नाउँमा विभिन्न बहानामा धार्मिक सद्भाव फैलाउने काम तुरुन्त बन्द गर्न र सबै एकताबद्ध भएर नेपालमा रहनका लागि अपिल गर्न अनुरोध गर्न चाहन्छु सभामुख महोदय। आज हामी पनि अलिकता विभेद जस्तो आफ्ना मात्रै कुरा राख्ने परिस्थितिमा पुगेका छौँ सभामुख महोदय। एउटा दलित आउने दलितको मात्र कुरा गर्ने, जनजाति आउने जनजातिको मात्र कुरा गर्ने, मधेस आउने मधेसको मात्र कुरा गर्ने, पहाड आउने पहाडको मात्र कुरा गर्ने, ब्राह्मण आउने ब्राह्मणको मात्र कुरा गर्ने, काङ्ग्रेस हुने काङ्ग्रेसको मात्र कुरा गर्ने, एमाले हुने एमालेको मात्र कुरा गर्ने, माओवादी हुने माओवादीको मात्र कुरा गर्ने, नयाँ पार्टी आउने आफ्ना मात्रै कुरा गर्ने, समग्र देशको बारेमा अप्ठ्यारो पर्दाखेरि एक भएर उभिने प्रयास गर्ने बेला भए जस्तो महसुस हामीले गरेका छौँ सभामुख महोदय। कमसेकम संसदमा हुँदा हामी केही गर्न नसके पनि देशमा एकताबद्ध भएर सबै पार्टीहरू एक छन् भन्ने सन्देश दिनुपर्ने आजको आवश्यकता हामीले महसुस गरेका छौँ सभामुख महोदय। आज कर्मचारी तन्त्र सुस्त रूपमा हिँडेको देखिन्छ। कर्मचारीहरू निर्णय गर्न डराइरहेका छन्। कारणहरू के हो थाहा छैन। अख्तियारको त्रास हो कि अन्य त्रास हो, त्यतातिर पनि प्रधानमन्त्रीले सबैसँग छलफल गर्नुपर्ने बेला भए जस्तो अनुभूति हामीले गर्न थालेका छौँ सभामुख महोदय। कारण के हो? देशको अर्थतन्त्रको अवस्था त्यस्तै छ। बजारमा आर्थिक कुराहरू सबै मन्द स्थितिमा छन्। दसैँ चाडपर्वहरू अगाडि आइरहेका छन्, तर आर्थिक मन्दीहरू सबैतिर देखा पर्न थालेका छन्। यो बेला पनि अहिले पनि सडकहरू जहाँ पाती खाल्टाखुल्टी छन्, पूर्ण सरकार तयार छैन। यो अवस्थामा समग्रतामा हामी जनप्रतिनिधिहरू अहिले सरकारलाई अनुरोध गर्न चाहन्छौँ, कमसेकम यो बेला देशलाई अप्ठ्यारो परेको बेला हामी एकत्रित भएर प्रस्तुत हुने वातावरण सिर्जना होस् भनेर सरकारसँग अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामी पनि खालि भोटको मात्र राजनीति, हामी पनि खालि भोटको राजनीति, मैले यो नगरे मलाई भोट कम हुने हो कि यो नगरे भोट बढ्ने हो कि भन्ने अवस्थामा मात्र जानु भएन सभामुख महोदय।
मान्य सदस्य समय सकियो।
अन्त्यमा अपराधीका बारेमा धेरै कुराहरू चर्चामा आएका छन्। कहिले हामी जेलमै बसेका अपराधीहरूलाई मार्दाखेरि तिनीहरूलाई सर्वस्व सहित गरेका भित्र थुनिएका अपराधीलाई मार्नेलाई हामी त्यसलाई छुटाउन अगाडि बढ्छौँ। कुनै सरकार आए, कुनै आए अर्को अपराधीलाई छुटाउन हामी अगाडि बढ्छौँ। यो पद्धति पनि अन्त्य हुनुपर्छ र एउटै चस्माले हेर्ने पद्धतिको विकास होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल।
भएको लडाइँ चाहिँ धेरै पुरानो लडाइँ हो र अहिले गएर चाहिँ त्यसको शिकार चाहिँ नेपाली जनता हुनु परेको छ। नेपालमा वृद्ध वृद्धालाई चाहिँ सेवा गर्ने ठाउँ नहुने र हामीले यहाँ चाहिँ तालिम दिएर अरूका आमा बाउलाई चाहिँ स्याहार सम्भार गर्न पठाउने इजरायलमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिन्छ। आफ्ना बुढा भएका आमा बाउलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमा बाउलाई चाहिँ सिहान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्, एउटा कुरा। अर्को कुरा, बझाङ बाजुरा आसपासका जिल्लामा अहिले गएको भूकम्पले त्यहाँका चाहिँ ती जनताहरू असाध्यै आतङ्कित छन्। हामीलाई चाहिँ दसैँ आयो के गरी मनाम भन्ने कुरा हामीले गरिरहेका छौँ, तर ती भूकम्प पीडित ती जनताको त अब बासै छैन, खुला आकाशमुनि बस्न बाध्य परेको छ। सयौँ घरहरू ध्वस्त भएका छन्। हिजो प्रधानमन्त्री त जानुभयो, हेरेर आउनुभयो, तर अब सरकारले युद्ध स्तरमा ती चाहिँ घरबार विहीन ती चाहिँ बझाङ बाजुराका ती जनताहरूलाई उद्धार गरोस्, मेरो सरकारलाई यही अनुरोध छ। अरू कुरा यहाँ मैले सुनिरहन्छु, सङ्घीयता बलियो बनाउनु पर्छ। एउटा प्रदेशको 6 वर्षसम्म न्वारन हुन्न, कोशी प्रदेशको 6 वर्षमा संविधानमा लेखिए अनुसार त्यसको न्वारन पनि हुन्छ। न्वारनमा बाहुनहरूले नाम किटानी गरिसकेपछि त्यो नाम भएन भनेर तपाईँ चाहिँ फेरि त्यहाँ उत्पात मचिन्छ। कतिचोटि त्यहाँ सरकार बने, कति भत्किरहेछन्, यो जात्रा सुन्न र देख्न नेपाली जनताले परेको छ। तैपनि चाहिँ अब सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटी दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भर्न अरे कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले धान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दिउँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि, हामीले कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ? त्यसो हुनाले विकसित देश त छ नि त एकात्मक प्रणाली अनुसार। बेलायत के हो, जापान के हो?
मान्य सदस्य समय सकियो।
त्यसो भएको हुनाले यसमा विचार गरौँ। मेरो चाहिँ सहस्र स्वीकार चाहिँ सुझाव हो। धन्यवाद।
मान्य सदस्य श्री अब्दुल खान, समय 3 मिनट। त्यस पछाडि मान्य सदस्य श्री राम प्रकाश चौधरी। मान्य सदस्य श्री श्याम कुमार घिमिरे, समय 7 मिनट। त्यसपछि मान्य सदस्य पदम गिरी।
सम्माननीय सभामुख महोदय, हालै इजरायलमाथि प्यालेस्टाइनी हमास लडाकुहरूले आक्रमण गर्दा त्यहाँ भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै त्यहाँ रहेका नेपालीहरूले जुन क्षति बेहोर्नु परेको छ त्यसका लागि म हार्दिक दुःख व्यक्त गर्न चाहन्छु र चाँडोभन्दा चाँडो नेपाल सरकारले तदारुकताका साथ उद्धारको कार्य सम्पन्न गरोस् भनेर माग पनि गर्दछु। सभामुख महोदय, हालै दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलामा एक पूर्व प्रख्यात प्रोफेसरकी श्रीमती कुपोषण र रोगले ग्रसित भएर मरिसकेको र प्रोफेसर स्वयं खान नपाएर मृतक श्रीमतीको छेउमा लडिरहेको सनसनीपूर्ण खबर बाहिरिएको छ। 1999मा पहिलोचोटि निर्वाचन जितेका ह्युगो चावेजले 2005मा जनमत सङ्ग्रहको माध्यमबाट संविधान संशोधन गरी भेनेजुएलालाई समाजवादी मुलुक घोषणा गरी मुलुकका सबै आर्थिक क्षेत्रहरूलाई राष्ट्रियकरण गरेका थिए। त्यसैको परिणाम आज ती प्रोफेसर, तिनका परिवार लगायत भेनेजुएलावासीले भोग्दैछन्। 2072 सालमा जारी नेपालको संविधानको प्रस्तावनाले पनि नेपाललाई समाजवाद उन्मुख मुलुकको रूपमा घोषणा गरेको छ। भेनेजुएला जस्तो सम्पन्न मुलुकले समाजवादको घोषणाको छोटो अवधिमा भोगेको दुष्परिणाम नेपाल जस्तो सनातनी गरिब मुलुकले कति दिनसम्म धान्न सक्छ, हामी हेर्दैछौँ, भोग्दैछौँ। सभामुख महोदय, लोकतन्त्र प्राप्तिपछिको गिरिजाप्रसाद कोइराला नेतृत्वको प्रथम सरकारले सुरुवात गरेको आर्थिक उदारीकरण, विश्व बजारीकरण, उदार अर्थनीति जस्ता नीतिगत सुधारका कार्यक्रमहरूको स्वामित्व न स्वयं उनको पार्टीले लियो न मुलुकले। हुँदाहुँदा 2072 सालसम्म आइपुग्दा यिनै सुधारका नेतृत्वकर्ता कोइरालाका उत्तराधिकारी सुशील कोइरालाको नेतृत्वमा बनेको संविधानले मुलुकलाई समाजवादी नै बनाइदियो। समाजवाद उन्मुख आजको नेपालको आर्थिक तस्बिर एकपल्ट हेरौँ। 54 खर्बको जम्मा जिडिपी भएको मुलुकमा वार्षिक बजेट 17.5 खर्बको छ। 12.5 खर्बको राजस्वको अनुमान जिडिपीको 24.5% हुन आउँछ। चालु आवकको 2-2.5 महिनाको राजस्व असुली हेर्दा लक्ष्यको 12% मात्र उपलब्धि भएको देखिन्छ। यस हिसाबले राजस्वको असुली अनुमानको 65% नाग्ने देखिँदैन। वित्तीय व्यवस्थापन समेत जोड्दा 14.5 खर्बभन्दा बढीको चालु खर्चको अनुमान गरिएको बजेटमा यस हिसाबले झन्डै 6 खर्ब घाटा हुने देखिन्छ। सरकारको चालु खाता नै ऋणात्मक रहेको अवस्थामा यो घाटा पूर्ति गर्ने माध्यम ऋण बाहेक अर्को हुन सक्दैन। यसरी थपिँदै गएको ऋणको भारलाई मुलुकले वहन गर्न सक्छ कि सक्दैन, मेरो प्रश्न छ। सभामुख महोदय, पुँजीगत खर्चको लागि छुट्याइएको 3 खर्ब 3 अर्ब मध्ये राष्ट्रिय गौरव भनिएका ठूला आयोजनाहरूमा 70% भन्दा बढी खर्च विनियोजन गरिएको छ, जसको प्रगति अत्यन्तै न्यून छ। साना आयोजनाहरूमा विनियोजन गरेको रकम यति साना छन् कि न त्यसको टेन्डर हुन सक्छ न खर्च नै। यसरी हेर्दा पुँजीगत खर्च आर्थिक व्यवस्थापनको अभाव र खर्च गर्ने परम्परागत शैलीका कारण गत वर्षको भन्दा घट्ने सम्भावना प्रबल छ, जसले बजारलाई अरू शिथिल बनाउन थप मद्दत पुर्याउने नै छ। 2022 सालको राजा महेन्द्रको भूमि सुधारले ल्याएको जग्गा खण्डीकरणको अभियानको सीमालाई समाजवादी सरकारले अझ घटाएर यसलाई निरन्तरता प्रदान गरेकै छ। जग्गा यति खण्डीकृत भइसकेको छ कि नेपालमा अब मासु र मासुजन्य पदार्थ, दुध र दुग्धजन्य पदार्थ एवं तरकारी र फलफुल जस्ता थोरै जमिनमा धेरै उत्पादन दिन सक्ने वस्तुबाहेक अन्य कुरामा आत्मनिर्भर हुन सक्ने अवस्था छैन। चीन र भारत जस्ता संसारका ठुला औद्योगिक राष्ट्रहरूको बीचमा अवस्थित नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रमा औद्योगिक विकासको सम्भावना कति होला? कृषि उत्पादन र नेपालकै प्राकृतिक कच्चा पदार्थमा आधारित औद्योगिक उत्पादन बाहेक अन्य उद्योगको कल्पना गर्नु भनेको नेपालमा पाम आएको उद्योग जस्तै हो। नेपालको सबैभन्दा ठुलो आर्थिक सम्भावना भनेको पर्यटन, IT र शिक्षा जस्तो सेवा क्षेत्र नै हो। भारतसँग राम्रो सम्बन्ध बनाउन सके विद्युत व्यापारको सम्भावना पनि ठुलो छ। संसारका विकसित मुलुकहरूको अर्थतन्त्रलाई हेर्ने हो भने पनि अमेरिकामा 77%, अस्ट्रेलियामा 67%, युरोपमा 70%, चीन र भारतमा 53 र 54% जिडिपीको हिस्सा सेवा क्षेत्रले बेहोरेको छ। नेपालले पनि यसलाई 80% भन्दा माथि पुर्याउन सक्छ। तर नेपालको समाजवादी संविधानले सेवा क्षेत्रका सबै सम्भावनाहरूमा डर, त्रास, ढुलमुले नीति र निषेधको नीति अवलम्बन गर्दै आएको छ। जस्तो नेपालको सरकारले मनसाय पत्र दिएर सम्बन्धन स्वीकृति नदिएका प्रस्तावित मेडिकल कलेजको सङ्ख्या 14, इन्जिनियरिङको सङ्ख्या 45, स्वास्थ्य शिक्षातर्फ 50, कृषि वन र भेटनरीतर्फ 70वटा कलेजहरू छन्। 67वटा चलिरहेका नर्सिङ कलेजहरू 3 वर्षदेखि बन्द गरिएका छन्। यसबाट राज्यले रोजगारीको अवसर, राजस्व र सेवा क्षेत्रमा कति नोक्सानी बेहोरेको छ, यसको चिन्ता सरकारलाई भएको देखिँदैन। भएका निजी विद्यालयहरू कहिले बन्द गर्ने जस्ता बहसहरू सरकारी स्तरबाट चलाएर थप लगानीलाई निरुत्साहित गर्ने, व्यवसायलाई आतङ्क सिर्जना गर्ने काम गरिन्छ। निजी क्षेत्र र सरकारी क्षेत्रको बीचमा यति ठुलो पर्खाल खडा गरिएको छ कि निजी क्षेत्रलाई सम्भव भएसम्म निषेध गर्ने कोसिस गरिएको छ। हरेक ठाउँमा सरकारी सिन्डिकेट लागू गरिएको छ। विद्यार्थीको शुल्कमा, चिकित्सकको दस्तुरमा हरेक ठाउँको सिन्डिकेटले व्यवसायको गुणस्तरीय प्रतिस्पर्धालाई निषेध गरिएको छ। यसबाट पढ्नका लागि विद्यार्थी एवं काम गर्नका लागि सबै मानिस विदेशिन बाध्य छन्। धमाधम प्रस्तुत हुन थालेका विधेयकहरू जस्तो शिक्षा विधेयक, विद्युत विधेयक जस्ता विधेयकहरूमा पनि यसको प्रतिछाया देखिन थालेको छ। यसले क्रमशः निजी क्षेत्रलाई निरुत्साहित मात्रै होइन, यहाँबाट खेद्ने काम नै गर्ने निश्चित छ। चिनी र उखुको दरमा भएको सिन्डिकेटले सबै चिनी उद्योग बन्द भएका छन्। साल ट्रेनिङ, खाद्य संस्थान, साझा यातायात, आयल निगम, जनशिक्षा सामग्री केन्द्र, साझा प्रकाशन र विद्युत प्राधिकरणको एकाधिकार हुँदाहुँदा मरिसकेको पूर्वाधार कम्पनी जस्ता सरकारी व्यवसायिक कम्पनीहरू खडा गरेर स्वतन्त्र व्यवसायलाई निरुत्साहित गर्ने काम गरिएको छ। आयल निगमको एकाधिकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि र निजी क्षेत्रले प्रति मेगावाट 16 करोडमा उत्पादन गरेको बिजुली प्राधिकरणले 36 करोडमा उत्पादन गरिरहेको महालेखा परीक्षकको प्रतिवेदनले प्रस्तुत गरेको छ। विद्युत व्यापारको एकाधिकारले उपभोक्तालाई र राष्ट्रलाई पारेको मार अर्कै पाटो छ। बढ्दो ग्राहकको सङ्ख्या र घट्दो नाफा एवं राजस्वले दूरसञ्चार प्राधिकरण केही समयमै घाटामा जाने निश्चित भइसकेको अवस्थामा सिजी जस्ता नयाँ दूरसञ्चार कम्पनीहरूलाई किन निषेध गरिएको छ बुझ्न नसकिने कुरा छ। अमेरिकाका धेरै स्टेटहरूले खुल्ला गरिसकेको गाँजा खेती यहाँ किन प्रतिबन्धित छ? पर्यटनको प्रमुख आधार मनोरञ्जनका सबै साधन संसारभर खुल्ला भइसकेको अवस्थामा यहाँ किन प्रतिबन्धित छ? प्राकृतिक स्रोतको उचित दोहन नगरी मुलुकको विकास सम्भव छैन भनी जान्दा जान्दै पनि गिटी बालुवाको अपार स्रोत र सम्भावना भएको मुलुकमा यसलाई किन तस्करीको साधन बनाइँदैछ? कानुन र नियमावलीको अभावमा कैयौँ व्यावसायिक क्षेत्रहरू प्रतिबन्धित जस्तै बनेका छन्, त्यसमा तदारुकता किन देखाइँदैन? स्रोतको वृद्धितर्फ नलाग्ने, सस्तो लोकप्रियताको लागि साधारण खर्च बढाएको बढाइ गर्ने यो प्रवृत्तिले हामीलाई भेनेजुएलाको चावेज र मुडुरोको समाजवादी मार्गतर्फ उन्मुख मात्र गराउने होइन, फेलियर स्टेटतर्फ लग्दैछ।
मान्य सदस्य, समय सकियो।
अन्त्यमा वर्षेनी शिक्षा र कामको खोजीमा देश बाहिर रहेका युवा जनशक्तिले हामीलाई निराशा फ्रस्ट्रेसनतर्फ यसरी धकेल्दैछ कि मानौ हामी बारुदको थुप्रोमाथि बसेका छौँ जो कुनै पनि बेला विस्फोट हुन सक्छ। यो देशलाई साँच्चै जोगाउने हो भने आर्थिक विकासका लागि सबै सम्भावनाका ढोकाहरू खुल्ला गर्दै निजी क्षेत्र प्रवेश गर्न नचाहने स्थानमा मात्र सरकारी क्षेत्र प्रवेश गर्ने, स्वर्णिम व्यावसायिक युगको आरम्भ गर्ने, कुशासन र भ्रष्टाचारलाई समूल रूपमा समाप्त पार्दै चालु खर्चलाई निर्ममतापूर्वक कटौती गरेर 10 खर्बको हाराहारीमा चालु खर्चलाई सीमित गर्दै पुँजीगत खर्च 5 खर्बको हाराहारीमा परिचालन गर्न सके मात्र यो देशले जनतामा पुनः विश्वास जागृत गर्न सक्छ। धन्यवाद।
मान्य सदस्य श्री पदम गिरी, समय 7 मिनट, त्यसपछि मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, इजरायलमा कामको सिलसिलामा, रोजगारीको सिलसिलामा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू इजरायलमा हुनुहुन्छ। सयौँको सङ्ख्यामा अध्ययन गर्नका लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानुभएको छ। हिजो मात्रै दक्षिण इजरायलमा हमासको जुन आक्रमण भयो, त्यो आक्रमण पछाडि त्यहाँको वातावरण अत्यन्तै भयावह भएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आएको छ र त्यसमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यो घटनामा परेको र केही गम्भीर घाइते भएको, केही अहिलेसम्म हराइरहेको र केही अत्यन्तै कष्टपूर्ण स्थितिमा घरभित्र लुकेर बस्नु परेको, नर्सिङ होमभित्र लुकेर बस्नु परेको, काम गर्ने कारखानाभित्र लुकेर बस्नु परेको र छिटोभन्दा छिटो आफ्नो जीवन रक्षा गरिदिनका लागि अपिल गरेका विभिन्न कुराहरू बाहिर आइरहेका छन्। यति बेला म सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा विभिन्न काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ। आज त्यहाँ यति ठुलो विपत्ति आइलागेको अवस्था छ कि वास्तवमा भन्ने हो भने एक मिनट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन। यो देशमा सरकार छ, मुलुकमा राज्य छ, ती नागरिकहरूको अभिभावक यो राज्य हो, सरकार हो भने यसमा सरकारले अत्यन्तै प्रभावकारी ढङ्गले आफ्नो कदमहरूलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु। सरकारले एउटा विज्ञप्ति जारी गरेर मात्रै पुग्दैन सभामुख महोदय, सरकारले यो मन्त्रीले आएर सदनलाई त्यहाँको घटनाको विवरण दिएर मात्रै पनि पुग्दैन सभामुख महोदय। देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गर्नु पर्यो, संवाद गर्नु पर्यो, हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई उपचारको काम तुरुन्त हुनु पर्यो। यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग सिधासिधी छलफल गर्नुपर्छ भन्ने म ठान्छु। त्यति मात्रै होइन सभामुख महोदय, अहिले युएनको महासभाका बैठकहरू चलिरहेका छन्। यति बेला हाम्रा प्रतिनिधिहरूले ती बैठकहरूमा त्यहाँ नेपालीहरूले भोगेको पीडाको बारेमा सघन ढङ्गले विषयहरू उठाउनु पर्यो, युएनको ध्यान आकर्षण गराउनु पर्यो र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षा गर्ने काममा लाग्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दा म सिङ्गो यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत म सरकारको गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। र अहिले यति बेला हामीले आज विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र अवसरहरू नपाएर यो देशबाट जसरी विदेशमा काम गर्नका लागि जानु परेको छ, गएका दाजुभाइ दिदीबहिनीले अकल्पनीय यस्ता धेरै पीडाहरू भोग्नु परेको छ।
समयमा हामीले उद्धार गर्न नसक्दा, समयमा उपचार दिन नगर्न नसक्दा र उहाँहरूलाई हामीले सकुशल घर फिर्तीको वातावरण मिलाउन नसक्दा धेरै मान्छेले जीवन गुमाउनु पर्ने र धेरै किसिमको पीडा भोग्नुपर्ने अवस्था छ। यस स्थितिमा म के आह्वान गर्न चाहन्छु भने यदि कोही घर फिर्ती हुन चाहनुहुन्छ भनेदेखि छिमेकी मित्र राष्ट्रहरूसँग पनि समन्वय गरेर हामीले चार्टर गरेर भए पनि प्लेनमा ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउनका निम्ति आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ। त्यसका लागि म सरकारलाई गम्भीरताका साथ म ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अर्को विषय, अहिले एउटा अत्यन्त दुःखदायी घटना भयो। यो मुलुकमा संविधान दिवसको दिन यो राष्ट्रको लागि जनताका निम्ति केही नयाँ घोषणा होला भनेर जनताले अपेक्षा गरेको हुन्छ। हाम्रो मुलुकमा अहिले भइरहेको कुरा के छ भने संविधान दिवसको दिनमा पारेर सरकारले दिन दहाडै नेपालगञ्जको चोकमा कुनै एउटा नेपाली दाजुभाइलाई, चेतन मानन्धरलाई लखेटी लखेटी खुँडा प्रहार गरेर दिन दहाडै हत्या हुन्छ र रगत बगेर हत्या हुन्छ। त्यहाँ कोही पनि कसैले पनि गएर समाउन छुन सक्दैनन्। त्यसरी हत्या गरिएको दुनियाँलाई जगजाहेर छ। अनि अदालतले उक्त घटनाका दोषी अपराधीलाई जन्मकैदको सजाय सुनाइन्छ। जन्मकैद सुनाएका योगराज ढकाल रिगल भनेर चिनिने व्यक्ति आज 20 वर्षभन्दा बढी जेल सजाय भोग्नुपर्ने व्यक्तिलाई 8 वर्ष पनि पुग्न पुग्दै यो सरकारले आज मिना गरेको छ र उसलाई कैद मिना गर्ने काम भएको छ र कैदको माफी दिने काम भएको छ। यसले मुलुकमा एउटा विधिको शासनको अन्त्य गरिदिएको छ। सभामुख महोदय, आज कोही पनि नेपाली नागरिकहरू कुनै राजनीतिक पार्टीमा आबद्ध छन् भने, सरकारमा सत्तामा रहेका पार्टीका कार्यकर्ता हुन् भने, जस्तो सुकै अपराध कर्म गर्यो भने पनि तिनलाई कानुन लाग्दैन, तिनले उन्मुक्ति पाउँछन् र यो देशमा कुनै कानुनी राज्यको प्रत्याभूति जनताले गर्न सक्ने अवस्था आजको दिनमा छैन। यदि यस्तै गर्दै जाने हो भनेदेखि हामी कस्तो राज्य निर्माण गर्दैछौँ, कस्तो शासन व्यवस्था हामी निर्माण गर्न चाहेका हौँ, म यो प्रश्न गर्न चाहन्छु सभामुख महोदय। यदि यसरी सरकारले यस्ता अपराधीहरूलाई दिनदहाडै खुँडा प्रहार गरेर मान्छे हत्या गर्ने अपराधीहरूलाई छोड्दै जाने हो भने यो देशमा अदालत किन चाहियो, यो देशमा कानुन किन चाहियो? सबै कुरा क्याबिनेटले गर्दै जाने हो भनेदेखि अब नेपाली नागरिक कसरी सुरक्षित भएर देशभित्र बस्न सक्ने हो? यस्तो ढङ्गको यस्ता प्रकारका निर्णयहरू यो अत्यन्तै निन्दनीय कार्य भएको छ। यस्तो निर्णय गर्नका निम्ति निर्णय गरेर सिफारिस गर्ने क्याबिनेट त्यत्तिकै जिम्मेवार छ, त्यतिले मात्रै पुग्दैन। एउटा देशको राष्ट्रको अभिभावकको रूपमा रहनुभएको सम्माननीय राष्ट्रपतिज्यूले यस्ता निर्णयहरूलाई, यस्ता सिफारिसहरूलाई उहाँले हेर्नुपर्छ कि पर्दैन? अनि त्यस्ता विषयहरूलाई सरासर सदर गर्दै अपराधीहरू छोड्दै जाने हो भने हामी कहाँ पुग्छौँ सभामुख महोदय? यो विषय अत्यन्तै गम्भीर विषय छ। त्यस कारणले सरकारले यो निर्णय सच्याओस् र यस्ता अपराधीहरूलाई उन्मुक्ति दिने काम सरकारले बन्द गरोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र यही कुरा म यहाँहरूको बिचमा राख्दै अहिले दसैँको हामी सम्मुखमा छौँ। जतासुकै कालो बजारी छ, महँगी त्यस्तै छ, मिसावट त्यस्तै छ, यातायातमा अत्यन्तै ठुलो असुविधा जनताले भोग्नुपर्ने अवस्था छ, सडकहरूका खाल्डा खुल्टीहरू त्यस्तै छन्, पुरिएका अवस्था छैनन्, विकास निर्माणको काम ठप्प भएको छ, जुनसुकै क्षेत्रमा हेर्ने हो भने अस्तव्यस्त छ, अर्थतन्त्र धराशायी भएको छ। जनताले दसैँमा एउटा बाख्राको खसी एउटा किनेर अलिकति 1-2 किलो मासु किनेर खान सक्ने अवस्था छैन, महँगीले आकाश छोएको छ, चुलो बाल्न सक्ने अवस्था, गरिबले चुलो बाल्न सक्ने अवस्था छैन। यस्ता विकराल स्थितिहरूलाई सम्बोधन गर्नेतर्फ सरकारको ध्यान पुगेको छैन। यसतर्फ सरकारले गम्भीरताका साथ ध्यान दियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री हितबहादुर तामाङ, समय 7 मिनट, त्यसपछि मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, अहिले मुलुकमा लामो सशस्त्र एवं शान्तिपूर्ण आन्दोलनपछि हामीले प्राप्त गरेका उपलब्धिहरूमाथि बारम्बार आक्रमणका घटनाहरू घटिरहेकै छन् र पछिल्लो दिनहरूमा धरान एवं नेपालगञ्ज लगायतका ठाउँहरूमा जहाँ सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भड्काउने खालका घटनाहरू पनि हुन थालेको छ। त्यसकारणले यस खालका घटनाहरूलाई बेलैमा नियन्त्रण गर्नको निमित्त म राज्यको पनि ध्यानाकर्षण गराउन चाहन्छु र त्यसको साथसाथै यो सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नको निमित्त संसदमा रहेका सबै राजनीतिक दलहरूको तर्फबाट संयुक्त रूपमा पहल होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो शान्ति प्रक्रियाको कुरो गर्नुहुन्छ भने अहिले हामी शान्ति प्रक्रियामा प्रवेश गरेको 16 वर्ष 17 वर्ष पुरा भइसकेको छ यस बीचमा सेना समायोजनको काम सम्पन्न भएको छ, हतियारको व्यवस्थापन भइसकेको छ र हामीले संविधान पनि निर्माण गरेर त्यो संविधानको कार्यान्वयन गरेको पनि अहिले करिब 6 वर्ष पुरा हुँदैछ। यस बीचमा पनि हामीले शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्न सकिरहेका छैनौँ, जसको कारणले गर्दाखेरि अरू त धेरै त्यससँग जोडिएका पीडाका पक्षहरू त धेरै नै छन्। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जो बेपत्ता नागरिकहरू छन्, अहिलेसम्म पनि राज्यले उनीहरूको अवस्था के हो, कस्तो हो, कुन अवस्थामा छ भन्ने कुरा प्रश्न पार्न सकेको छैन। त्यसैले छिटोभन्दा छिटो यो शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न पुरा गर्नको लागि पनि, सम्पन्न गर्नको लागि पनि म नेपाल सरकार र सरकारमा सम्बद्ध राजनीतिक दलहरू र प्रमुख प्रतिपक्ष लगायतका अन्य दलहरूलाई पनि म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को म मेरो आफ्नै जिल्लासँग जोडेको कुरा गर्दैछु। काठमाडौँको 3 पिप्लेदेखि रानीपौसम्म जाने सडक जो वर्षौँदेखि अवरुद्ध हुँदै आइरहेको छ, त्यसको निर्माणको निमित्त हामीले गत आर्थिक वर्षभित्रै टेन्डर आह्वान गरिसक्ने भन्ने हामीले तयारी गरेका थियौँ, तर पनि त्यो त्यतिखेर सम्भव भएन। अहिले यो भदौ महिनाभित्रै टेन्डर गरिसक्ने भनेर भौतिक योजना तथा यातायात मन्त्रालयले भनेको थियो, तर अहिले आइसकेपछि अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नगरिदिनको कारणले गर्दाखेरि ढिलो भयो भन्ने सुन्नमा आएको छ। त्यो के भएको हो म अर्थ मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को चाहिँ म के भन्न चाहन्छु भने अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाइनाको भ्रमणमा जानुहुने क्रममा छरे टोखाको सुरुङ मार्ग निर्माणको निमित्त अहिले तत्काललाई डिपिआर चाइना सरकारको तर्फबाट डिपिआर गर्न अगाडि बढ्ने अनि त्यसपछि क्रमशः निर्माण कार्य अगाडि बढाउने भन्ने कुरा आएको छ। त्यस अर्थमा म चाइना सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। अर्कोतिर यो इजरायल र इजरायलमा रहेका नेपालीहरूमाथि जुन खालको आक्रमण हुने काम भयो, हिजो मात्रै यो प्यालेस्टाइनको हमास समूहले आक्रमण गर्ने क्रममा नेपालबाट इजरायलमा गएका नेपालीहरूमाथि आक्रमण गरेर कयौँ बेपत्ता छन् भन्ने छ, कयौँ घाइते भएको भन्ने छ र घाइतेहरूको यथोचित उपचारको साथै बेपत्ताहरूको प्रभावकारी खोजबिनको लागि र उहाँहरूको उद्धार गरी नेपालमा ल्याउनको निमित्त म नेपाल सरकारलाई विशेष आग्रह गर्न चाहन्छु। र त्यसको साथसाथै अहिले दसैँ हामी सबैको मुखमै आएको छ र यो दसैँको क्रममा काठमाडौँ उपत्यका र मुलुकका विभिन्न सहरहरूबाट, मुलुक बाहिरबाट पनि धेरै नेपालीहरू गाउँमा जान्छन् र त्यस क्रममा यातायातका साधनहरूको अभाव, महँगीको समस्या, टिकटको उपलब्धतामा समस्या भन्ने कुराहरू त आएकै छन्। त्यति मात्रै होइन, सडक दुर्घटनाबाट रोक्नको निमित्त सडक सुरक्षाको व्यवस्था तदारुक्त र प्रभावकारी बनाउनको निमित्त म सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। र यही बिचमा यात्रुहरूमाथि अनावश्यक रूपमा दुःख दिने, लुटपाट गर्ने र काठमाडौँ उपत्यका लगायतका चाहिँ सहरहरूमा जब त्यतिखेर मान्छेहरू चाहिँ कमी हुँदै जान्छन्, त्यस बिचमा चोरी बढ्ने र लुटपाटका घटनाहरू घट्ने कुराहरू पनि हुने गर्छन्। त्यस खालका कामहरूलाई रोक्नको निमित्त पनि म गृहमन्त्रीज्यूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। गृह मन्त्रालयलाई त्यसतर्फ व्यवस्थित ढङ्गले त्यस प्रकारको कुनै पनि अप्रिय घटना घट्न नदिनको निमित्त सरकारले अहिलेदेखि नै छिटोभन्दा छिटो लागि परोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र म अर्को कुरा म के भन्न चाहन्छु भने अहिले मेरै जिल्लाको कुरा गर्नु पर्दाखेरि खास त यो काठमाडौँ उपत्यकाको समस्या हो। काठमाडौँ उपत्यकाबाट करिब 17 वर्षदेखि फोहोर मैला नुवाकोट र धादिङको सिमानामा पर्ने त्यो सिस्डोलमा विसर्जन गर्न लाने गरेको छ। काठमाडौँमा उत्सर्जन हुने फोहोरहरू, जुन फोहोर हामीले जुन ढङ्गबाट त्यसको व्यवस्थापन गर्नुपर्छ भनिरहेका थियौँ, अहिलेसम्म पनि त्यो भइरहेको छैन। प्रधानमन्त्रीज्यूले पटक पटक यो सहरी विकास मन्त्रालयलाई निर्देशन दिँदाखेरि पनि त्यो काम अहिले पनि चाहिँ प्रभावकारी रूपबाट अगाडि बढिरहेको छैन। त्यसतर्फ पनि सरकारको र सम्बन्धित मन्त्रालयको विशेष ध्यानाकर्षणको निमित्त म अनुरोध गर्न चाहन्छु र त्यसको लागि सभामुखज्यूबाट पनि रुलिङ गरिदिनु हुनको निमित्त म अनुरोध पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।